साथीहरू, म चाहिँ फाइनली मेरो घर, जहाँ म जन्मेको घरमा आइपुग्दै गरेको अवस्था छ अहिले। यो मकै, कोदो, ढिक्की भन्छ यसलाई चाहिँ है। ढिक्की चाहिँ यस्तो हुन्छ है साथीहरू, यो ढिक्की। सन्चाङ आँटेको यस्तो हेर्नुहोस् है। अहिले चाहिँ म सिन्द्राङ एकदमै ठुलो थियो त्यतिखेर, यो खोला एकदम ठुलो थियो र रिस्की छ हरेक ठाउँमा चिप्लेर चिप्लेर लड्दा लड्दा। साथीहरू, अहिले चाहिँ म यो यता चेम्खा भन्ने गाउँको मुनि आइसकेको छु। ढुङ्गा पल्टाएर तलतिर हेऱ्यो भनेको चाहिँ एउटा डाँडा। हेलो साथीहरू, आज चाहिँ अहिले चाहिँ म सिन्द्राङ अहिले हतुवागडी 3 नम्बरमा यो पाङ्सा खोलामा आएको छु है। न यहाँ चाहिँ म आजभन्दा 20 वर्ष अगाडि यही ठाउँमा हामी हुर्केका थियौँ र यहाँदेखि चाहिँ यो खोलाले चाहिँ हाम्रो यता देवन्टार र यता सिन्द्राङ छुट्याउँथ्यो। पहिला सिन्द्राङ 7 नम्बर, अहिले हतुवागडी 3 भएको रहेछ है। र यति खुसी लागिरहेछ कि आजभन्दा 20 वर्ष अगाडि चाहिँ यहाँ यस्तो रोड आइपुग्छ भनेर कल्पना समेत हामीले गर्न सकेका थिएनौँ। र अर्को दुःखको कुरा के छ भन्दाखेरि यति कम अवधिमा है, 20 वर्ष 19-20 वर्षभित्रमा अब यो खोला चाहिँ हामी एकदमै ठुलो थियो त्यतिखेर, यो खोला एकदम ठुलो थियो र खोला चाहिँ अहिले सुकेर सानो भइसकेको रहेछ। यो एउटा म नकारात्मक परिवर्तन भन्छु है, यो चाहिँ एकदम मलाई दुःख लाग्यो। यो खोलामा यहाँ ठुल्ठुलो पोखरीहरू थियो, हामी यस्तोमा स्विमिङ खेल्नु यतै सिकेको हामी बचपनमा, र अहिले चाहिँ यस्तो सानो भइसकेको रहेछ। यो हुन त मान्छेहरूले अब विकास भयो है, सबैले गाउँ गाउँमा पानीको ट्याङ्कीहरू बनाएर चाहिँ आफ्ना गाउँ गाउँमा पानी लगेर पनि होला यस्तो पानी खोलाको पानी चाहिँ कम हुँदै गएको। ए हेर्न सक्नुहुन्छ कति ठुलो खोला थियो यो आजभन्दा पहिला, अहिले चाहिँ यस्तै सानो भइगएको रहेछ। अनि अब यस्तो भिडभाड यस्तो ठाउँमा अहिले एकदम रोड आइपुगेको हुँदा हामी यहाँसम्म म चाहिँ मोटरसाइकलमा आउनु सफल भएको छु र अत्यन्तै खुसी लागेको छ है मलाई चाहिँ। अनि तपाईँहरू कोही पनि यो ठाउँको हुनुहुन्छ भने तपाईँहरूले पनि यो खोलालाई हेर्नुहोस्। यो खोला कति सानो छ हेर्नुहोस्, सानो छ खोला है, सुक्न आँटेको छ। यो खोला यति धेरै ठुलो थियो, यही खोलामा ठुल्ठुलो दह भन्छ क्या, हामी चाहिँ दह भन्थ्यौँ बान्तावा भाषामा। त्यो भनेको एउटा पानीको पोखरी हो, ठुल्ठुलो पोखरी होइन, ठुल्ठुलो यस्तो हामी स्विमिङ खेल्थ्यौँ भनेपछि यही पानी तल गएर पाङ्सा खोला पुरा तल खेतहरू रोप्थ्यो हामी है। अहिले चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो। अनि यो बाटो चाहिँ यति खतरनाक छ कि म चाहिँ एकदम भगवान्लाई प्रार्थना गर्दै बसिरहेको छु, हिँडिरहेको छु यहाँ। के अरे बाटो एकदमै खतरनाक रहेछ यहाँ चाहिँ। नर्मल मान्छे चाहिँ गाह्रो छ बाइकमा सफर गर्नु, यहाँसम्म धेरै नै रिस्की छ। हरेक ठाउँमा चिप्लेर चिप्लेर लड्दा लड्दा हैरान भइसक्यो है। त्यो अलैँचीहरू, इलायची कि अलैँची भन्छौ, इलायचीहरू पुरा लगाउँदो रहेछ मान्छेहरूले यता। पहिला यस्तो थिएन यता। यहाँ चाहिँ हामी चाहिँ यहाँ पाहा पाउँथ्यो, पाहा। यहाँ राति हिँड्दाखेरि पुरा पाहाहरू हुन्थ्यो। यहाँ पाहा मार्नुको लागि आउनुहुन्थ्यो दाइहरू, हामी त सासानो थियौँ। त यता पाहा मार्थे, पाहा, अनि माछाहरू बल्छीहरू खेल्ने यता दाइहरू है। हामी त बच्चा थियौँ, हामी चाहिँ यहाँ कहिले कहिले हामी स्विमिङ खेल्नु यहीँ आउँथ्यौँ। हाम्रो गाउँ चाहिँ यता पर्छ, यो जङ्गलदेखि मासतिर गाउँ छ र यता बाराताङ गाउँ हो। यता बाराताङ जाने मान्छेहरू देवन्टार 6 नम्बर यता पर्यो। अहिले चाहिँ हतुवागडी कति पर्यो त्यो मलाई याद भएन। साथीहरू, अहिले चाहिँ म यो यता चेम्खा भन्ने गाउँको मुनि आइसकेको छु। यो माथिदेखिको यो गाउँ चाहिँ चेम्खा हो। यो चेम्खा गाउँ। यो चेम्खा चाहिँ किन भएको भन्दा पहिलाको जमानामा चाहिँ एकदम यहाँ चाहिँ बाघहरू बस्थ्यो अरे। अनि माथि यसको माथि बालाङ्खिम भन्ने छ, जो मेरो गाउँ छ। बालाङ्खिमदेखि चाहिँ बाघहरू चाहिँ सुँगुर जो पनि पाल्तु जनावरहरू चाहिँ बाघले चोरेर यता ल्याउँथ्यो अरे, अनि माथिदेखि ढुङ्गा लडाएर चाहिँ बाघ खेदाउँथ्यो अरे। अनि चाहिँ यसको नाम चाहिँ चेम्खा भनेको चाहिँ ढुङ्गाले माथिदेखि चेप्टाउनु, ढुङ्गा पल्टाएर तलतिर खेदाउनुलाई चेम्खा भन्छ बान्ता भाषामा। यो गाउँको नाम चाहिँ चेम्खा हो है। अहिले चाहिँ गाहान भैरो, गाहान भैरो भनेको गाहान भनेको चाहिँ ठाउँको नाम र भैरो भनेको चाहिँ एउटा डाँडा भएर यो गाहान भैरो चाहिँ अहिले यस्तो छ है। जो पनि तपाईँहरूको पुर्खाहरूको गाउँ यहाँ हो, अगर तपाईँहरूको पनि पुर्खाको गाउँ यहाँ हो भने तपाईँहरूले हेरेर इन्जोय लिनु सक्नुहुन्छ, अहिले हेर्न सक्नुहुन्छ। हाम्रो चेम्खा गाउँ चाहिँ यस्तो छ है, गाहान भैरो यस्तो छ। अनि यता देखेको दुकिराङ, दुकिराङ भन्ने गाउँ चाहिँ अहिले यस्तो भएको छ। यो दुकिराङ नै हो, यो दुकिराङ सिन्द्राङ 8 नम्बर थियो, अहिले कति भएको छ मलाई थाहा भएन, 3 नम्बर होला सायद, हतुवागडी 3 नै होला। गाहान भैरो, चेम्खा, त्यहाँदेखि मासतिर बालाङ्खिम र यो दुकिराङ अहिले यस्तो देखिँदैछ। वात्साला ऊ मासतिर देखिँदैछ, ऊ वात्साला, यता वात्साला देखिँदैछ, यता वात्साला। पूर्ण डाँडा भनेको चाहिँ ऊ माथि मासतिर पर्छ डाँडा, टुप्पो चाहिँ पूर्ण डाँडा हो, पूर्ण डाँडा। अनि यता पछाडिको त देवन्टार भइहाल्यो, देवन्टार बाराताङ भन्ने गाउँ है। अनि माउन्टेन दुकिराङ भन्ने यता चाहिँ ऊ त्यो डाँडातिर चाहिँ दुकिराङ पर्छ। अहिले यस्तो भएछ साथीहरू है हाम्रो गाउँ चाहिँ। साथीहरू म चाहिँ फाइनली मेरो घर जहाँ म जन्मेको घरमा आइपुग्दै गरेको अवस्था छ अहिले है। यस्तो छ बाटो चाहिँ हाम्रो घर आउने चाहिँ। यो चाहिँ कफीको बोट है, कफीको बोट यस्तो हुन्छ है साथीहरू, हेरेको छैन भने कफी फलिरहेको रहेछ। अनि यो चाहिँ के अरे म जन्मेको मेरो पापाले बनाउनु भएको घर, हाम्रो घर चाहिँ यो हो। अनि यस्तो छ हालत हाम्रो घरको अहिले, मान्छे नबसेर हामीले छोडेर गइहाल्यौँ। भाउजू ओ फोटो खिच्न आएको क्या घरको? अँ दाजु यस्तो यस्तो छ यहाँ चाहिँ मेरो घर। अनि यही घरमा हामी हुर्केका, बढेका, पढेका होइन। अहिले जहाँ पुगे पनि अहिले हाम्रो घरहरू यस्तो छ। यहाँ एउटा बक्सा थियो, यो पनि अहिले धमिराले खाएर खतम भएछ। अनि लिप्नु भएको छ घर भाउजूले, भाउजू यहाँ हुनुहुन्छ एकजना हाम्रो भाउजू, दाजु भाउजूले हेरिदिनुहुन्छ घर। यस्तो छ घर। यसलाई हाम्रो खोलमा भनेर, हाम्रो खोलमा यस्तो छ खोलमा है। अनि यो खोलमा भित्र पसौँ है त। यो चाहिँ पनि पुरा मक्किसकेको अवस्था छ है। चुला यहाँ हेर्नुहोस् गाइस, यो चाहिँ के होला? यो चाहिँ यो मकै कोदोहरूलाई पिसिन्छ यहाँका। तपाईँहरूलाई थाहा छ छैन है, कतिलाई थाहा नहुन सक्छ। यहाँदेखि चाहिँ मकै या कोदोहरू चाहिँ यहाँ चाहिँ हाल्ने हो। अनि यहाँदेखि चाहिँ डन्डा हुन्छ यस्तो पक्रिने ह्यान्डल, अनि यसले यस्तो घुमाउनुपर्छ। यस्तो घुमाएपछि यहाँदेखि चाहिँ पिठो निस्किन्छ। सासानो पिठो भने चाहिँ मकै हो भने सासानो भएर निस्किन्छ, कोदो हो भने यहाँदेखि पिठो निस्किन्छ गाइस। यो चाहिँ जाँतो हो, this is जाँतो। अहिले ढिक्की, ढिक्की भन्छ यसलाई चाहिँ है। ढिक्की चाहिँ यस्तो हुन्छ है साथीहरू, यो ढिक्की, ढिक्की है, यो ढिक्की हुन्छ यस्तो। यो कुट्ने छ है, यहाँभित्र धान जे पनि कुट्ने चिज हालेर यसले यस्तो यस्तो हुन्छ। यो चाहिँ यस्तो हुन्छ होइन। अनि यतादेखि टेक्ने ठाउँ यस्तो छ। ढिक्कीहरूको हालत धेरै साल भयो हामीले छोडेको है, अब त्यही भएर यस्तो स्याहार नपुगेर यस्तो भएको रहेछ हाम्रो घरहरू। यतातिर पुरा पहिला मौरीहरू पालेको हुन्थ्यो हामी, मौरीहरू छैन। ए हाम्रो गाउँको नाम चाहिँ बालाङ्खिम, बालाङ्खिम चाहिँ यस्तो छ अहिले आजको दिनमा। अनि यता गाउँलेहरूको घर, यता यता दिक्को नमस्कार, कान्छा कान छ दा दिको। दिको त औटारिया पूजा पाक्सी ठाङ डाङ्गो दिको अनि एउटा खिम्चो रामानी कियाना दाजुमाइला सुद्धा ठाङा च्यामारा आराम कुशलेका दिको सन्चाङा दिको सन्चाङा दिको। ए this is बान्तावा भाषा है, यो चाहिँ बान्तावा भाषा है। I am expert in बान्तावा भाषा अल्सो है गाइज। मलाई चाहिँ बान्तावा भाषा पुरा आउँछ। यो चाहिँ हाम्रो गाउँ हो, बाँसघारी, पुरै बाँसघारी। यो चाहिँ बालाङ्खिम। हामी चाहिँ तेन्चिपा राईहरू पर्छौँ है। हाम्रो यो गाउँ हो, यस्तो छ घर हाम्रो, यस्तो रहेको छ। मुढाहरू यस्तो हालत कन्डिसन यस्तो भएछ बिचरा, यस्तो हेर्नुहोस् है, यस्तो भएछ, यस्तो छ। घुरेन भन्छ है, घुरेन भनेको चाहिँ यो घुरेन भन्छ साथीहरू। कतिलाई थाहा छैन होला अहिलेको न्यू जेनेरेसनको मान्छेहरूलाई होइन, केटाकेटीहरूलाई। घुरेन भनेको चाहिँ घरदेखि मुनितिरको करेसा बारीलाई भन्छ घुरेन। त्यस्तो छ गाइस। अनि हाम्रो गाउँ यस्तो छ, यस्तो रहेछ। यहाँ चाहिँ साथीहरू मेरो बुवाको जेठा दाई हिमाल ध्वज राई, उहाँको सम्झनामा यहाँ पार्टी बनाएको रहेछ। अनि डेमा रत्नमाया राई र हाम्रो भतिजी जमिला राई, जो सानो उमेरमा नै बिमारीको कारणले गर्दाखेरि अचानक उहाँको असामयिक निधन भएको थियो केही वर्ष पहिला। उहाँहरूको चाहिँ यहाँ सम्झनामा यहाँ बनाएको रहेछ। मैले आज हेर्ने मौका पाएँ र उहाँहरूको घर चाहिँ यता यो बाटोभित्र जान्छ। यहाँ चाहिँ पानी निस्किने कुवा छ साथीहरू। यो कुवा चाहिँ वर्षौँ पुरानो, कति इतिहास बोकेको कुवा, कति धेरै पुरानो कुवा छ। यहाँ चाहिँ पानी यसरी निस्किन्छ। यसरी। आमनङ दी आमको आमनङ दी आमको आमनङ दी आमको एलिना राई, आमको सुन्दम राई, अनि आमको आशिष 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 राई, अनि आमको आमनङ प्रसन्न पञ्चाहाङ राई, अनि आमनङ नुम्बुङ मुन्दुम मुनबुङ राई, अनि आमको आमनङ आमको आमनङ सबैजना निछावानङ निछाहरू फामालु। अनि बेला टिफिन लिसा हो हो ल ल ल ल बेसरी परेमा है ल ल ल।
हस् त साथीहरू, यहाँ आएर मेरो पहाडको ब्लग यहीँ समाप्त हुन्छ र तपाईहरूलाई पक्कै पनि मेरो गाउँ मेरो ठाउँलाई मन पराइदिनु भयो होला भन्ने पूर्ण आशाका साथ म यो भिडियोबाट बिदा हुन्छु। जय नेपाल।